निर्वाचन हो।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी मोरङ लेटाङको 6 नम्बर वाडा लामिटारमा अहिले हामी घर दैलो कार्यक्रममा यहाँ भेला भएका छौँ।
यो निर्वाचन तपाईँ हाम्रो नेपाली जनताको निर्वाचन हो। यो निर्वाचन हामी सबै आम नेपाली गरिबीका रेखामुनि रहेका नागरिकहरूको निर्वाचन हो, मजदुरहरूको निर्वाचन हो, किसानहरूको निर्वाचन हो, श्रमजीवी वर्गहरूको निर्वाचन हो।
स्थान रहेको छ लामिटार।
त्यसो भएको कारणले गर्दा हामी सम्पूर्ण मानिसहरूलाई हिजो हामीले पटक पटक निर्वाचनमा हामी होम्यौँ, हामीले नेपाली कङ्ग्रेसलाई हामीले जिताएर पठायौँ, नेकपा एमालेलाई हामीले जिताएर पठायौँ, माओवादीलाई हामीले जिताएर पठायौँ।
लामिटार आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, हामीसँग हुनुहुन्छ प्रत्यक्ष हाम्रो क्षेत्र नम्बर 1 का उम्मेदवार शान्ति पाख्रिनज्यू।
अब यो निर्वाचन भनेको तपाईँ हाम्रो निर्वाचन हो, तपाईँ हामीले जित्ने निर्वाचन हो।
हाम्रो प्रत्यक्ष शान्ति पाख्रिन हाम्रो उम्मेदवार यहाँ हुनुहुन्छ। उहाँले आफ्नो भनाइहरू राख्दै हुनुहुन्छ।
आफूले आफूलाई निर्वाचित गराउने निर्वाचन भएको कारणले गर्दा यहाँहरूले अब आफ्नो ब्यालेटमा मत परिवर्तन गर्न आवश्यक छ।
संयुक्त रूपमा श्रमदाताहरू उपस्थित हुनुभएको छ आजको घर दैलो कार्यक्रममा।
यहाँहरूको माझमा हाम्रा श्रमपिताले भन्नुहुन्छ, ऐना हेर्दा जो देखिन्छ त्यही हो यो देश बनाउने भन्नुहुन्छ। वास्तवमा ऐना हेर्दा जो देखिने भनेको तपाईँ आफू स्वयं हो। अब यो स्वयंले देशको विकास गर्न आवश्यक छ। हामीले अब पनि पुराना दलहरूसँग फर्केर हामीले त्यही मान्छेहरूलाई हाम्रो देशको बागडोर सम्हाल्न दियौँ भने पक्कै पनि हामी 50 वर्षभन्दा पछाडि पर्नेछौँ। अब श्रमले मात्र यो देश बन्छ, भ्रमले यो देश बन्दैन, मिठा र चिल्ला कुरा गरेर यो देश बन्दैन। अब देश बनाउनको लागि हामीले हाम्रो हातले औजार उठाउनुपर्छ, हामीले हाम्रो हातले परिश्रम गर्नुपर्छ भनेर मात्र यो देश बन्छ भनेर हाम्रो श्रमपिताले भर्खरै मात्रै आजभन्दा 3 महिना अगाडि स्थापना भएको यो पार्टी वास्तवमा आज नेपालीको जन जनमा, नेपालीहरूको मन मनमा, नेपालीहरूको मुटु मुटुमा र हरेक नेपालीहरूको हृदयमा बसेको यो श्रम शक्ति पार्टी आज देशभरि उदयमान भएको छ।
जय माटो जय देश। यो चाहिँ हाम्रो पहाडबाट चाहिँ कुचोको भारी लोटेर
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिमाल पहाड तराई सबै सबैमा आज माटोमय भइरहेको छ। अब किन भइरहेको छ? हाम्रो नेपाल जस्तो बलिष्ठ देश जहाँ कि हामीले श्रम नगरिकन यो देश बन्दैन भन्ने कुराहरू हामी विश्वका देशहरूबाट पनि।
अर्को भिडियोमा भेट्नेछौँ। हस् त, नमस्ते, धन्यवाद।